सूर्यविनायक नगरपालिका वडा नम्बर 8 सिपाडोलमा अवस्थित विमला गंगाको तीरमा रहेको एक पवित्र तीर्थस्थलको नाम डोलेश्वर महादेव हो। डोलेश्वर भन्नाले डोलको ईश्वर भन्ने बुझिन्छ। पहाडको फेदमा अवस्थित रहेको भागलाई डोल भन्ने गरिन्छ। यसरी पहाडको मुनि स्थापित भएकाले यस महादेवलाई डोलेश्वर महादेव भन्ने गरिन्छ। यस डोलेश्वर महादेवलाई स्थानीयहरूले नेपाल भाषामा सिपारे महादेव भन्ने गरिन्छ। सिपारे शब्द शिर बहादुरेबाट बनेको भन्ने गरिन्छ, जसको अर्थ उत्तराखण्डमा अवस्थित केदारनाथको शिर पहाडमा रहेको भन्ने बुझिन्छ। हिमवट खण्डमा पनि यस महादेवलाई सिपारे महादेव भनी उल्लेख गरिएको छ। सिपारे महादेवका कारण यस भेगको नाम सिपाडो हुँदै सिपाडोल रहन गएको हो। यस मन्दिरबारे एक किम्बदन्ती रहेको छ। द्वापर युगमा महाभारतको युद्ध पश्चात पाण्डवहरू पाप मोचनका निमित्त केदारनाथको दर्शन गर्न उत्तराखण्डतर्फ लागे। आफ्नै दाजुभाइहरूको हत्या गरेको कारण शिवले पाण्डवहरूलाई दर्शन दिन चाहेनन् र साँधेको रूप धारण गरी त्यहाँबाट भागेर साँधेहरूको बथानमा मुछिन पुगे। यो कुरा चाल पाएर विशाल शरीर धारण गरे र नकुल र सहदेवले साँढे धपाउन थाले। भागेका साँधेहरू भीमसेनको ताङ मुनिबाट कुद्न थाले, तर एउटा साँधे भने जान अन्कनाइरहे। यसरी अन्कनाइरहेको साँधे नै महादेव हो भनेर चिनेपछि साँढेको टाउको समात्दा साँधे अन्तर्ध्यान भएछ। भीमसेनको हातमा रहेको साँधेको टाउको नेपाल मण्डलमा स्थापना गरे, जुन सिपारे महादेवको नाममा प्रसिद्ध भए। यसै कारण यस महादेवलाई भगवान केदारनाथको शिर पनि भन्ने गरिन्छ। विक्रम सम्वत 2066 साल भाद्र 6 गते शनिबारका दिन केदारनाथ पीठका प्रधान पुजारी श्री 1008 जगद्गुरु भीमाशंकर लिङ्ग शिवाचार्यले जंगम मठ भक्तपुरमा अवस्थित डोलेश्वर महादेव नै श्री केदारनाथको शिर भाग हो भनी घोषणा गर्नुभएको थियो। तसर्थ भाद्र 6 गतेका दिन यस मन्दिरभित्र गई दर्शन गर्न सम्पूर्ण भक्तजनहरूको लागि व्यवस्था गरिएको छ। 4000 वर्ष पुरानो भनिने यस मन्दिर विभिन्न समयमा आएको भूकम्पले भत्किएको थियो। पछि राजा भूपतिन्द्र मल्लद्वारा तीन तले प्यागोडा शैलीको मन्दिरको निर्माण गर्न लगाए, जुन 1990 सालको भूकम्पमा पूर्ण रूपमा नष्ट भएको थियो। पछि यस स्थानमा गुम्बज शैलीमा सानो मन्दिरको निर्माण गरिएको थियो। विक्रम सम्वत 2072 सालको भूकम्पले क्षतिग्रस्त सो मन्दिर भत्काई दुई तले प्यागोडा शैलीको विशाल मन्दिर निर्माण गरिँदैछ। यस मन्दिरको दक्षिणतर्फ 120 धार्नीको पत्थरको त्रिशूल गाडिएको छ, जसमा नेपाल सम्वत 849 कुडिएको छ। पश्चिमतर्फ शिलाको बसाहा अर्थात् नन्दीको मूर्ति रहेको छ। यस नन्दीको कानमा आफ्नो मनोइच्छा मागेको खण्डमा उक्त माग महादेवको कानमा पुग्दछ र इच्छा पूरा हुन्छ भन्ने जनविश्वास रहिआएको छ।